भ्रष्टाचार विरुद्ध खबरदारी, नेपो बेबी अभियान मार्फत नेतृत्वको भण्डाफोर, सामाजिक सञ्जालको प्रतिबन्ध, अभिव्यक्ति स्वतन्त्रताको खोजी, पहिलो पटक जेनजी पुस्ता सडक सङ्घर्षमा। दर्शकवृन्द नमस्कार, यो टेलिभिजनको यो विशेष प्रस्तुतिमा स्वागत छ। म धर्मराज भट्ट। अहिले मसँग कुराकानीका लागि हुनुहुन्छ डाक्टर सुजन कडेरिया। उहाँ नेकपा एमाले निकट अनेरा सोभियोका अध्यक्ष हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सडकमा जुन खालको जेनजी पुस्ताको आन्दोलन देखिराखेको छ, यो अहिले हामी कुरा गरिरहँदा 10 जनाको निधन भइसकेको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ सुरुमा?
यो अत्यन्तै अप्रिय घटना जसले हामीलाई समग्र देशलाई नै मर्माहित बनाएको छ। यस्तो अवस्थामा हामीले त्यो घटनाहरूबाट भइपरि आउन सक्ने भवितव्यहरू र यो सबै कुराहरूले अहिले एकदम विषम परिस्थितिमा छौँ हामी। हामीले संयमता अपनाएनौँ भने राष्ट्र, राष्ट्रियता समग्र कुराहरू जोखिममा पर्न सक्छ। यति बेला म सम्पूर्ण जति पनि आज हुनुहुन्छ विरोध प्रदर्शनको क्रममा जुन घुसपेट भयो, किनभने यो शान्तिपूर्ण प्रदर्शन जसले पनि गर्न पाउनुपर्छ, यो लोकतन्त्र हामीले यसैको लागि लिएर आएका हौँ। र शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि जुन किसिमको गोली हानिने र 18, 19, 20 वर्षका चाहिँ एउटा भर्खरका डेभलपिङ मस्तिष्कहरू भनौँ न, होइन, कग्निसन चाहिँ बल्ल विकास हुँदैछ, एउटा थट मच्योर्ड नभइसकेको उमेरकोलाई उक्स्याएर लगेर र त्यसमा गोली हान्नसम्म जुन परिस्थिति पुग्यो त्यो परिस्थिति एकदमै हामीले सहन नसक्ने परिस्थिति छ।
स्कुल गएका बालबालिकाहरू छन्,
यो परिस्थितिमा जिम्मेवार सबैलाई कारवाही गर्नुपर्छ। जिम्मेवार निकाय जो जो जिम्मेवारी छ एउटा उच्चस्तरीय छानबिन टोली बनाएर यो परिस्थितिलाई नियन्त्रण गर्नुपर्छ, राष्ट्रियतालाई जोगाउनुपर्छ। हिजो हाम्रै अनेरा सोभियोका अग्रजहरू यो राष्ट्रलाई स्वतन्त्र बनाउनको निमित्त र अन्तर्राष्ट्रिय जगतको हस्तक्षेपलाई चाहिँ रोक्नको निमित्त उहाँहरू लाग्नुभएको थियो। हिजो उहाँहरू त्यो समय तात्कालीन समयको लागि जेनजी नै हुनुहुन्थ्यो। आज अनेरा सोभियो भनेको पनि एउटा जेनजीको प्रतिनिधित्व गर्छ। जेनजी भनेको एउटा उमेर समूह हो जसले अहिलेको समयलाई कसरी बुझिरहेको छ भन्ने कुरा, र यसरी जेनजीलाई एउटा वर्गीकृत गरियो, एउटा जेनजी पुस्ता चाहिँ केही पनि बुझ्दैन भन्ने तरिकाले जुन अवहेलना गरियो यसको परिणाम पनि हो। र यसमा सबैभन्दा मुख्य जिम्मेवार यसलाई उक्स्याउने आफूलाई चाहिँ बुद्धिजीवी भनाउँदाहरू पनि, र यो समाजमा आज 10 जनाको ज्यान जाने विषयमा आज राज्य सरकारदेखि लिएर आज यो पुस्तालाई उक्स्याउनेहरूसम्म जिम्मेवार छन्। यो भइपरि आएको आज हामीले हाम्रो राष्ट्र धेरै ठुलो सङ्घर्षबाट यी नेपाल आमा बनाएका हौँ, तर यो नेपाल आमालाई आज यसरी लडाएर एकअर्कासँग एउटा वर्ग बनाएर एउटा वर्ग जेनजी, एउटा वर्ग मच्योर्ड वर्ग, अर्को वर्ग वृद्ध वृद्ध वर्ग भनेर त्यो वर्गीकृत गर्दै जुन लडाउने काम भइराखेको छ, यो कामलाई नियन्त्रण गर्न सरकार जसरी लाग्नुपर्ने हो त्यसरी लाग्न सकेको छैन जस्तो मलाई लागिरहेछ। के कारणले गर्दाखेरि आज 10-10 जना चाहिँ अथवा यत्रोजनाको चाहिँ आज गोली चलाउनु पर्ने बाध्यता किन आयो?
त्यही सरकारले संवेदनशीलता नअपनाएका कारणले यो घटना भयो भन्यो भने गलत हुन्छ?
यो घटना अब कमजोरी घटना घटिसकेपछि हामीले कसैलाई पनि बचाउनु पर्ने आवश्यकता हुँदैन। घटना घटिसकेपछि मैले यसलाई बारम्बार भनेको छु, हर कोही जिम्मेवार भएकाहरू जुनसुकै पदमा भएकाहरू पनि आज यो घटना घटाउनेलाई एउटा स्पष्ट छानबिन गरेर यसको यो घटनाको बारेमा चाहिँ आम सर्वसाधारणलाई जस्ताको तस्तै चाहिँ जानकारी दिनुपर्छ। र खास गरी आज हामीले यो घटनामा कसरी त्यसरी एउटा बालबालिकाहरू कसरी मारिन सक्छन्, एउटा पुस्तालाई कसरी रगताम्य बनाइन सकिन्छ, प्रहरीले किन त्यो गोली बर्साउनु पर्ने अवस्था कसरी पुग्यो, यो सबै परिस्थितिलाई चाहिँ जस्ताको तस्तै हुबहु आम सर्वसाधारण बीच लग्नुपर्छ। यो देश, यो बुद्ध जन्मेको देश, यो शान्तिभूमि देश यस्तो अराजकता मचाउनको निमित्त होइन, यो देश लड्नको निमित्त होइन र यो देश आम नागरिकलाई मार्नको निमित्त होइन। त्यस कारणले गर्दा हामी अहिले एकदमै सेन्सिटिभ भएर अगाडि बढ्नुपर्छ। र साथसाथै एउटा महत्त्वपूर्ण विषय, एउटा टिकटकमा, एउटा फेसबुक सामाजिक सञ्जालबाट नयाँ एउटा क्रान्तिको आह्वान गरेका थिए। त्यो क्रान्ति चाहिँ आज नेताका छोराछोरीहरू, आम यो देशका भुइँ मान्छे जसले चाहिँ सर्वहारा वर्गको प्रतिनिधित्व गर्दै पछि ती मान्छे, ती पात्रहरू चाहिँ गएर एउटा सम्भ्रान्त वर्गमा कसरी परिवर्तित भए, त्यो विषयमा जागरुक पुस्ताहरूले त प्रश्न गर्छ। सर्वहारा वर्गको प्रतिनिधित्व गर्दै गर्दा जस्तै एउटा आम नेता जसले चाहिँ आम कुनै एउटा दुर्गम जिल्लाबाट म यो समाज राष्ट्रलाई परिवर्तन गर्छु भनेर आएको नेता आज कसरी चाहिँ चिल्ला गाडीमा हिँड्न सक्ने भयो र उनीहरूका छोराछोरीहरू आज मलमा बस्दै गर्दाखेरि आम सर्वसाधारणका छोराछोरीहरू चाहिँ किन आज खाडीमा जानुपर्ने व्यवस्था भयो, त्यस्तो बाध्यात्मक परिस्थिति किन गरियो, आज किन वर्ग वर्ग निर्धारण गरियो, युरोप जाने र जापान जाने बिच विभेद किन गरियो? तर यो सबै विभेद चाहिँ आजको सञ्चितले मात्र भएको होइन। यो पुस्तालाई हामीले बुझाउन नसक्नु हाम्रो सबैभन्दा ठुलो असफलता हो, हाम्रो सबैभन्दा ठुलो कमजोरी हो। हामीले उहाँहरूलाई यो पुस्तालाई बुझाउन सक्नु पर्थ्यो। हाम्रो राष्ट्र जति बेला आजको युरोप र अमेरिका 300 वर्ष अगाडि जति बेला स्वतन्त्र भइसकेका थिए एउटा व्यवस्थाबाट, त्यो हाम्रो राष्ट्रमा हामीले जम्मा 10-20 वर्ष पछि मात्र स्वतन्त्र गराउन सक्यौँ। त्यस कारणले गर्दाखेरि यो असमानता छ भन्ने कुरा
त्यो बुझाउन न त सरकारले सक्यो न त तपाईँहरू जस्तो सङ्गठनले सक्यो।
हामी
तपाईँहरू जस्तो सङ्गठन कस्तो हो भने नेभी सङ्घ भन्दा एक्टिभ तपाईँहरूको सङ्गठन हो। तपाईँहरूको सरकार पार्टी सरकारमै भएका बेलामा तपाईँहरू त्यसका विरुद्धमा प्रदर्शन गर्नुहुन्थ्यो।
हजुर
आज तपाईँहरूको त्यो शब्दका लागि क्षमा दिनुहोला, तर तपाईँहरूको हुती बिग्रिँदाखेरि आज 10 जनाको ज्यान गएको होइन।
होइन, हजुरले गर्नुभएको प्रश्नको नैतिक जिम्मेवार म लिन तयार छु, तर हाम्रो हुती बिग्रेको होइन। हामीलाई जसरी व्याख्या गरिएको छ, हामीलाई जसरी अफवाह फैलाइएको छ, त्यो अफवाह फैलाउनेहरूमाथि अब हामी सङ्गठनमा एउटा यस्तो तरिकाले घनीभूत रूपमा छलफल गरेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। म तपाईँलाई यो तपाईँहरूको लोकप्रिय कार्यक्रम मार्फत जानकारी दिन चाहन्छु। यद्यपि यो परिस्थिति त्यो जानकारी दिनको लागि होइन, तर हामीले भोलि शिक्षा विधेयकको विषयमा प्रदर्शन गर्दैथ्यौँ। सरकारले नै गरेका गलत विषयहरूलाई चाहिँ हामीले प्रदर्शन गर्ने क्रममा हामी सदैव छौँ। सरकारलाई हामीले आम विद्यार्थीहरूको तर्फबाट चाहिँ आज विद्यार्थीको भावनाको प्रतिनिधित्व गर्नुपर्छ भनेर सधैँ जगजाहेर गर्ने काम हामी गरिरहेका छौँ।
त्यो चाहिँ तपाईँहरूको चाहिँ कस्तो भयो भने चरित्र झ्यालबाट टुक्क हेर्ने अनि बाहिरको माहौल के छ अनि आन्दोलनमा जानुपर्ने कि लुसुक्क भित्र पस्नुपर्ने हो भन्ने जस्तो भयो।
र यद्यपि
विद्यालय शिक्षा विधेयकमा आज तपाईँहरूले आन्दोलन गर्ने समय हो, त्यो त वैशाखदेखि हो।
होइन, हामीले
आज तपाईँहरूले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय, आज त्यो जेनजीको तपाईँले त्यति ठुलो चाहिँ यो राम्रो पुस्ता हो, यो भुलक्कड पुस्ता हो भनेर भन्नु हुँदैन भन्दै गर्दा त्यो सामाजिक सञ्जालबाट उनीहरूको जीवन चल्छ भन्ने कुरा
तपाईँले यो के गरिन्छ भने हामीले आजको जेनजीको आन्दोलन यो हुने भइसकेपछि हाम्रा आन्दोलनका कार्यक्रमहरू हामीले स्थगित गऱ्यौँ, किनभने हामीले गरेका आन्दोलनभन्दा पनि महत्त्वपूर्ण आन्दोलन हुँदै थियो। त्यस कारणले गर्दा हाम्रा कार्यक्रमहरूलाई स्थगित गरियो। तर यहाँ के गरिन्छ भने हामीले भोलि आन्दोलन गर्दैछौँ भन्ने कुरालाई चाहिँ काटेर क्लिप बनाएर टिकटकमा हालिन्छ र त्यसमा हामीले स्थगित गरेको कुराहरू हालिँदैन। यो कारणले गर्दाखेरि आज यो घटना घट्यो। मान्छेलाई उक्साउनु हुँदैन, सामाजिक सञ्जालको सदुपयोग गर्नुपर्छ।
कसले उक्साएको त्यो चाहिँ
आज जो जो जिम्मेवार पक्ष छन्, आज त्यो उक्साउने पक्षहरूलाई सरकारले कारवाही गर्नुपर्छ र सरकारलाई आज सरकार जुन परिस्थितिमा आज गोली चलाएर चाहिँ जुन किसिमको हत्या भएको छ, त्यो हत्याको निमित्त त्यो जिम्मेवार निकायहरू सबै सम्पूर्ण कारवाही हुनुपर्छ।
त्यो वातावरण बनाउने चाहिँ नेकपा एमाले होइन। जति बेला नेकपा फुट्यो त्यति बेला साइबर सेना बनाउनेदेखि लिएर युवा सङ्घ मार्फत साइबर वार एमाले कसरी छेडेको थियो, आज तपाईँहरूमाथि ब्याकफायर हुँदा चाहिँ त्यो गलत हुन्छ।
होइन, मैले आज हामी माथि ब्याकफायर भएको कुराले त्यसलाई गलत भनेको होइन। आज जुन परिस्थिति, जुन घटना घट्यो त्यस कारणले गर्दाखेरि गलत भनेको। यो राजनीति आफ्नो दलभन्दा पनि माथि राष्ट्र हुन्छ। यो कुरा हामीले राष्ट्र बनाउनको लागि हामी दलमा आबद्ध भएका हौँ। नेकपा एमाले हामी बन्नुको कारण नेपाल आमालाई माया गरेर नेकपा एमाले बनेको हो। नेकपा एमाले नेपाल आमाभन्दा ठुलो हाम्रो लागि होइन। तर के हो भने सङ्गठन चलाउने त एउटा विधि त छ नि, विधिबाट हामीले चलाउँदै गर्दाखेरि त्यो सङ्गठित हुन्छ। आजको आन्दोलन पनि कुनै एउटा जिम्मेवार निकायले त्यो आन्दोलनको नेतृत्व गरेको भए सायद यो अप्रिय घटना घट्दैन थियो कि। त्यो आजको आन्दोलनमा तपाईँलाई लाग्छ, हामीलाई लाग्छ, हामीले विश्वास गर्न सक्छौँ ती जेनजी पुस्ता भनेका ती नालाबाला विद्यार्थीहरूले गएर चाहिँ त्यहाँ हिंसात्मक बनाउन खोजेको हो जस्तो लाग्छ। यसमा घुसपेट भएको छैन यो आन्दोलनमा। यो आन्दोलनमा जो त्यसको त त्यो त घुसपेट भएको छ भनेर हामीले किन अहिले सोच्न सक्छौँ भने त्यहाँ घुसपेट नभएको भए ती अबोध पुस्ताले, ती अबोध बालबालिकाहरूले आज गोली खानुपर्ने अवस्था आउँथेन।
कसले घुसपैठ गर्यो? फर्किनुहोस् न, तपाईँ सत्तारूढ दलको नेता, विद्यार्थी नेता, अनि त्यहाँ मास्क लगाएका, मुकुन्डो लगाएका, हेलमेट लगाएका मानिसहरूलाई प्रहरीले छोड्छ अनि त्यो साना बालबालिकालाई गोली चलाउँछ भने आजको दिनमा घुसपैठ भयो भन्दै गर्दाखेरि प्रहरीले सरकार तपाईँहरूको निर्देशन तपाईँहरू दिने,
हो, त्यसैले म तपाईँलाई होइन होइन सरकारमा भएको र हामी अनेरा सोभिउलाई तपाईँले फरक ढङ्गबाट हेर्नुपर्छ। सरकारमा हामी अनेरा सोभिउ भएको होइन।
सरकारको प्रतिनिधित्व हामीले शुभेच्छा राखेको मातृ सङ्गठनले गरिरहेको छ भन्दैमा हामीले सबै त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने कुराबाट भन्ने ढङ्गबाट तपाईँले प्रश्न गरिराख्नु भएको छ भने त्यो प्रश्न अहिले त्यति उत्तरदायी अथवा उचित हुँदैन, लिनुपर्छ।
पार्टी त्यो भएको हुनाले जिम्मेवारी त आज प्रधानमन्त्रीले वा गृहमन्त्रीले लिनुपर्ने हो।
हामीले के भनिरहेछौँ, जिम्मेवार पक्ष जोसुकै होस् आजको जिम्मेवारी लिनुपर्छ। र आज सबैभन्दा ठुलो कमजोरी आज त्यहाँ बसेका प्रहरीहरू यो आन्दोलन यो ठाउँ यो परिस्थितिसम्म पुग्दाखेरसम्म त्यो नियन्त्रण गर्न नसक्नु र नियन्त्रण गर्नको लागि एउटा पुस्ताले गरेको आन्दोलनलाई नियन्त्रण गर्नको लागि हिजो तानाशाहहरूले गरेको जसरी गोली बारुद चाहिँ गोली हान्नुपर्ने अवस्था, गोली कसैको टाउकोमा लागेको छ, कसैको छातीमा लागेको छ र यो रगतको खोला बगाउनु पर्ने अवस्था, त्यो पनि के को लागि भनेर भन्दाखेरि आज चाहिँ एउटा नेपो किड भनेर चाहिँ आज नेताका छोराछोरीहरू किन यी विलासिनता जीवनमा बिताउनु परिरहेको छ त्यो प्रश्न गर्दै गर्दाखेरि एउटा सचेत म आज बिहानको अवस्थामा म जसरी नेपालको एउटा पुस्ता जागरुक भइरहेको थियो, म अति उत्साहित भइरहेको थिएँ। राजनीतिप्रति हाम्रो पुस्ता जागेन भने यो देश नरहन सक्छ भन्ने कुरामा म प्रष्ट छु। यो राष्ट्र नरहन सक्छ, यो राष्ट्र धेरै चाहिँ हाम्रो पुर्खाहरूले त्याग गरेर बनाएको राष्ट्र हो। हाम्रो पुर्खाहरूले आज जसरी रगतको आज चाहिँ खोला जसरी बगिरहेको छ रोडमा, बाटोमा, आज बिआइसिसीको वरिपरि रगतका बाछिटाहरू भित्ता भित्तामा देखिरहेको छन्। यस्तो अवस्था हिजो अङ्ग्रेजहरूले हाम्रो देश बचाउनको निमित्त हाम्रा पुर्खाहरूलाई गरेको थियो, तर आज त्यही डिजिटल कुराहरूलाई चाहिँ प्रतिबन्ध गर्ने प्रक्रिया नमिलाइएर त्यसलाई एक्कासी प्रतिबन्ध गर्दै गर्दाखेरि हामीले ती युवा पुस्ताहरूलाई पहिले बुझाउन सक्नु पर्थ्यो, राष्ट्र चाहिँ यो डिजिटल माध्यमभन्दा पनि अगाडि हुन्छ, राष्ट्रिय स्वाधीनता अगाडि हुन्छ भन्ने हामी बुझाउन नसक्ने अनि हामीले उनीहरूले चाहिँ यसको विरोध गर्यो भने उनीहरूलाई हामीले गोली हान्ने, यो एकदमै यसमा जसले गरोस्, जोसुकैले गरोस्, जसले गरेको छ त्यो कारबाहीको दायरामा आउनुपर्छ।
त्यो छानबिनको विषय भइ नै हाल्यो, तर त्योभन्दा पहिले जिम्मेवार ठाउँमा रहेको व्यक्ति पटक पटक यस्ता घटना भएका छन्। चैत 15 गते त्यो म्याद गुज्रेको अश्रु ग्यास हान्नेदेखि लिएर अनावश्यक गोली बर्साउनेसम्मका गतिविधि हुन् या आज तपाईँले भन्दै हुनुहुन्छ कि प्रहरी के हेरेर बस्यो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन आजको दिनमा?
नेपालको सुरक्षा यस्तो नेपालको सुरक्षा मैले भने राजीनामा कसले दिने भन्ने विषय चाहिँ
भोलि त्यो छानबिनपछि आउला, उहाँ कारबाहीमा पर्नु होला, त्यो अर्को कुरा हो, तर नैतिकता भन्ने कुरा त छानबिनभन्दा माथि हो नि त।
नैतिकता त आज हामीले हेर्दैछौँ, उहाँहरूको नैतिकता कहाँ छ भन्ने कुरा हामी हेर्दैछौँ। म उहाँहरूलाई सुझाव दिन चाहन्छु, आज तपाईँको नैतिकताको चाहिँ परीक्षण हुने समय हो। यस्तो बेलामा पनि तपाईँ पदमा बस्ने कि नबस्ने भन्ने कुरा त्यो तपाईँले आफ्नो ब्रह्मको प्रयोग गर्नुपर्छ। र यसमा प्रहरीहरू, जो प्रहरी नेपालको सुरक्षा निकाय, हेर्नुहोस् आज मैले तपाईँको यो च्यानल मार्फत भन्नै पर्ने हुन्छ, सुरक्षा निकाय केवल दमन गर्नको निमित्त होइन, प्रतिवाद गर्नको लागि पनि हो। आज उनीहरूलाई रोक्न सक्दैन थियो, गोलीबाट मात्र मान्छेलाई रोकिन्छ। त्यहाँ एउटा उनीहरूले जसरी एउटा मानव साङ्लो बनाएर प्रहरीले रोक्न सक्दैन थियो, प्रहरी अत्यन्तै खुकुलो भएको कारणले गर्दाखेरि आज यो घटना, यो अप्रिय घटना घटेको।
प्रहरी खुकुलो थियो आज,
आज कोही अपराधीहरू त्यहाँनिर घुसेका छैनन्, केही एनार्किस्टहरू त्यहाँ गएका होलान्, तर ती एनार्किस्टहरूलाई पहिचान गर्ने काम कसको हो? प्रहरीको होइन। आम नालाबाला अबोध बालबालिकालाई चाहिँ गोली हान्ने अनि आज जसले त्यो हिंसात्मक चाहिँ घटनाहरू घटाए आज तिनीहरू काहीँ मोज मस्तीमा बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामी अनेरा सोभियो, समग्र अनेरा सोभियोको आन्दोलनले आजको यो जुन घटना घट्यो यो घटनाको हामी भर्त्सना गर्न चाहन्छौँ। हामीले यद्यपि हामीले समर्थन गरेका थियौँ यसलाई शान्तिपूर्ण रूपमा भएको विरोध र उनीहरूको सचेतनालाई आज जुन रूपमा चाहिँ एउटा जेनजी पुस्ता जागरुक भएर आइरहेको थियो, हामीले उनीहरूलाई अब जेनजी पुस्ता पनि राजनीतिमा सचेत हुँदैछ है, यो पुस्ताले अब देशलाई हिजोको व्यवस्था परिवर्तन गरेर हाम्रो अग्रजहरूले दिनुभएको बलिदानलाई अब चाहिँ उनीहरूले लिएर हिँड्छन्, आत्मसात गरेर हिँड्छन् अनि हाम्रो राष्ट्र राष्ट्रियताको चाहिँ बल्ल संरक्षण हुन सक्छ भन्ने किसिमको एउटा सानो भए पनि मलाई आशा पलाएको थियो।
खबरदारीलाई
तर अहिले जुन भयो यसलाई जसरी हिंसात्मक तरिकाले लगेर आज घटना घटाइयो, यो घटनाको यथाशीघ्र छानबिन हुनुपर्छ। यो घटनाले सामान्य रूपमा यथाशीघ्र छानबिन भएन भने यो घटनाले अझ यसलाई प्रतिशोध बन्दै जान्छ। हेर्नुहोस्, हिजोका दिनमा पनि हाम्रो इतिहासमा पनि यस्ता किसिमका दमनहरू भएका थिए। शान्तिपूर्ण प्रदर्शन गर्ने विषयमा दमन हुँदै गर्दाखेरि त्यसले भएको हिंसाको कारणले गर्दाखेरि ठुलो ठुलो व्यवस्थाहरू परिवर्तन भएको छ। त्यस कारणले गर्दा हामी कोही पनि, हाम्रो चिन्तन कहिले पनि एउटा तानाशाह खाले चिन्तन हुनु हुँदैन, एउटा क्रूर खाले चिन्तन हुनु हुँदैन। हाम्रो चिन्तन कहिले पनि एउटा इम्पेरियलिस्टिक खाले चिन्तन हुनु हुँदैन। हाम्रो चिन्तन भनेको हामीले एउटा वर्गको मात्र होइन, यो देशका अहिले भएका मन्त्री प्रधानमन्त्रीहरूले हरेक वर्गको प्रतिनिधित्व गर्न सक्नुपर्छ। एउटा पुस्तालाई वर्गीकृत गर्ने होइन, जेनजी भनेर एउटा छुट्टै पुस्ता निर्माण गर्ने होइन। हामीले राष्ट्रियताको लागि चाहिँ हामीले त्यो भावना विकास गर्नुपर्ने थियो, हामीले नसकेको हो। हाम्रा पुस्तकहरूले नसकेका हुन्, हाम्रा शिक्षकहरूले नसकेका हुन्, हाम्रा विद्यार्थी सङ्गठनले पनि ती काम गर्न नसकेका हुन्। हेर्नुहोस्,
तपाईँहरू दुई ठाउँमा चुक्नुभयो। एक ठाउँमा भनेको यो जेनजीको आन्दोलन कस्तो हो, तपाईँले पुस्ता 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 भन्दै हुनुहुन्छ, तर फेरि यो पुस्ताको आफ्नै विशेषता छ। त्यसकारण यो जेनजी भनेको के हो, उनीहरूको आन्दोलन के हो, र जति बेला चाहिँ सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो, अहिले त त्यो प्रक्रिया पुगेन भन्नेमा तपाईँहरू पुग्नुभयो, आन्दोलन भयो। यदि तपाईँहरू त्यही बेला पुगिदिनु भएको भए र समयमै खबरदारी गरेर तपाईँहरू सडकमा आइदिनु भएको भए यस्तो हुँदैन थियो। माओवादीहरू सडकमा आएको भए त्यो हुँदैन थियो। रासोपाहरू जो आफ्नो सभापतिको पक्षमा हस्ताक्षर गर्छन् उनीहरूले आइदिएको भए यो अवस्था हुँदैन थियो। तपाईँहरू चुक्नुभयो।
यस्तो हामीले तात्कालीन रूपमा यस्तो हामीले दुईवटा विषय एकदमै इम्पोर्टेन्ट हुन्छ।
किन यति कमजोर धरातलमा पुग्नुभयो तपाईँहरू भन्नुहोस् त?
हामीले समन्वयन गर्ने कि सङ्घर्ष गर्ने भन्ने कुरा हुन्छ।
समन्वयमा पनि चुक्नुभयो,
हो होइन, समन्वयनमा हामी चुकेका छैनौँ। हामीले नीतिगत रूपमा यो कुरा गलत भइरहेको छ भनेर हामीले हाम्रो पार्टीका शीर्ष नेताहरूलाई पनि बारम्बार जानकारी दिइरहेका थियौँ कि हामीले आज यो एप बन्द गर्दै गर्दाखेरि यी फेसबुक एपहरू यसरी अल अफ सडन एब्रप्टली बन्द गर्नु हुँदैन, यसलाई कुनै प्रोग्रेसिभ ढङ्गबाट नियन्त्रण गर्नुपर्छ। ठिक हो, एपलाई नियन्त्रण गर्ने कुरा ठिक हो, तर त्यसलाई पनि प्रोग्रेसिभली नियन्त्रण गर्नुपर्छ। हामीले कुनै पनि कुरालाई जस्तै हामीले फेसबुकमाथि प्रतिबन्ध लगाउँदै गर्दा अर्को एउटा एपलाई तपाईँ गर्नुहोस् अथवा फेसबुकलाई फेरि आम यी नै पुस्ताहरू आज जो चाहिँ खास उपभोक्ता हुन्, यी आज उपभोक्ता त आज एउटा आमा राति चाहिँ आफ्नो कतारको छोरालाई फोन गर्नलाई मेसेन्जर प्रयोग गर्नुहुन्छ कि हिजो नै दिनुहुन्थेन।
तडपिरहनु भएको छ उहाँ आज।
हिजोका दिनमा चाहिँ हामीले यी सामाजिक सञ्जालहरूलाई चढ्न दियौँ अनि आज आएर एक्कासी बन्द गर्दै गर्दाखेरि यी सामाजिक सञ्जालले हाम्रो मस्तिष्कमा जुन ठाउँ ओगटेका छन्, हाम्रो मस्तिष्क त्यो ठाउँ ओगटेको ठाउँ नप्राप्त नगर्ने बित्तिकै मस्तिष्क डिस्टर्ब हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मस्तिष्कमा पर्ने जुन आघात हुन्छ त्यो आघातले निम्त्याएको आजको परिणाम हो। सामाजिक सञ्जाललाई पनि अझ अब यो विश्वव्यापीकरणको युगमा प्रतिबन्ध लगाएर होइन, यसलाई नियन्त्रण गर्न सक्ने ठाउँमा राज्य सरकार पुग्नुपर्छ। अब यसको निमित्त जे जति गर्न पर्ने थियो आज हामीले गर्न नसकेको हो, यो कुरालाई हामीले मान्नुपर्छ। र अब यो तत्काल रूपमा हामीले छानबिन गरेर अहिलेको यो संयन्त्रले छानबिन गरेर यी जिम्मेवार जो सुकै हुन् ती बन्दुक चलाउने जोसुकै प्रहरीको वर्दी हानेर आज नागरिकलाई मार्न पाइँदैन। त्यस कारणले गर्दाखेरि छानबिन गरेर उनीहरूलाई यथाशीघ्र कारवाहीको दायरामा लिएर आएन भने
डाक्टर साहब, तपाईँहरूको त्यो क्विक चाहिँ एउटा क्रिया प्रतिक्रिया जनाउने जो थियो नि, सरकारले गलत गर्यो भने यो चाहिँ गलत भयो है भनेर तपाईँहरू, मलाई याद छ क्या, कङ्ग्रेसको त्यत्रो ठुलो सङ्गठन हुँदा पनि तपाईँहरू त्योभन्दा पहिले विद्यार्थी कहाँ पुग्नुहुन्थ्यो, त्यस्तो इतिहास बोकेको सङ्गठन हो तपाईँहरूको। आज यो अवस्थामा किन पुग्नुभयो?
होइन। आज पनि आज म आफै भनिरहेको छु त, आज मैले किन सरकारले गलत गर्यो भनेको छैन।
तपाईँको नेतृत्वले त्यसलाई किन उकास्न सकेन?
मैले यही तपाईँको टिभी च्यानलमा होइन, बलियो यस्तो हो, बलियो भएन अथवा बलियो हुन दिएन र बलियो हुन नदिनको लागि को को जिम्मेवार छन् फरक विषय हो।
त्यो भोइस तपाईँहरूको भएन, बलियो भएन।
तर एक्लै सोसल मिडिया सरकारले बन्द गरेको हो।
कसले दिएन भन्नुहोस् न? सोसल मिडिया तपाईँहरूले बन्द गर्नुभयो।
सोसल मिडिया बन्द गर्नुमा हामीले अनुराग सोबीले यसलाई सहज परिस्थितिको रूपमा लिएको छैन। यसले निम्त्याउने परिस्थिति हिजो भर्खरै चाहिँ हामीले नेवी सङ्घको सभापति र म बिच चाहिँ हिजो फोनमा कुरा हुँदै गर्दाखेरि यो परिस्थिति एकदमै अनियन्त्रित हुने भयो। यस कारणले गर्दाखेरि हामीले हाम्रो नेताहरूलाई चाहिँ यो विषयमा चाहिँ जानकारी दिनुपर्छ। यहाँ घुसपेट पनि हुन सक्ने सम्भावना छ।
हिजो कङ्ग्रेसले भन्यो यो चाहिँ विधेयक बनाएर मात्रै ल्याऊ, त्यति बेलै मानिदिएको भए अर्थात् छलफल गरिदिएको भए त कम्तीमा आज यतिसम्म त हुन्थेन कि भन्ने एउटा अपेक्षा, त्यति पनि गरिदिएन सरकारले। अघि तपाईँले भन्नुभयो नि यो तानाशाहहरूको समयमा यस्ता आन्दोलन हुन्थे, यसरी दमन हुन्थ्यो, त्योभन्दा फरक केही देखियो र?
अहिलेको आन्दोलन त एउटा नौलो क्रान्ति हो। यसलाई हामीले सामान्य रूपमा सामान्य एक दुईवटा गोली हानेर यो आन्दोलनलाई चाहिँ छेदविच्छेद गर्न सकिन्छ भन्ने यदि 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 त्यो भ्रम छ भने त्यसले यो व्यवस्थालाई जोखिममा लिएर जान्छ।
त्यो चाहिँ राजा ज्ञानेन्द्रवाला तानाशाह भन्दा पनि बढी भएन र यो त?
यो व्यवस्था अहिलेको जुन व्यवस्था छ र जुन सरकार बन्ने प्रणाली छ यो व्यवस्थालाई जोखिममा लिएर जान्छ। यस्तो भएका छन्। यो फ्रान्समा भएको घटना हो। फ्रान्समा 1779मा पहिला व्यवस्था परिवर्तन गर्यो, पछि त्यो व्यवस्थालाई चाहिँ काबुमा राख्न नसक्दाखेरि फेरि प्रतिक्रान्ति भएको हो। त्यही भएर प्रतिक्रान्तिमा मुलुकलाई लिएर जाने कि आफ्नो अडान, आफ्नो क्रोध अथवा आफ्नो त्यस्तो किसिमको दुष्ट मनोवृत्ति राखेर जाने कि आज आम सर्वसाधारणको मनोभावनाको प्रतिनिधित्व गर्ने अबको नेतृत्व नेताहरू कस्तो हुनुपर्छ? आफ्नो छोराछोरीहरूको बारेमा तपाईँका छोराछोरी के गर्दैछन् भनेर तस्बिर हाल्दाखेरि चाहिँ हामीले दमन गर्ने कि त्यो तस्बिर हाल्नु पनि आज त्यो परिस्थितिमा कसरी पुग्यो भनेर आफूले चाहिँ आफूलाई चाहिँ सार्वजनिक रूपमा स्पष्टीकरण दिनुपर्ने होइन।
त्यो स्वाभाविक रूपमा गम्भीर चिन्तनको विषय भयो। तर यहाँ अर्को प्रश्न अहिले तात्कालिक अवस्थामा के हो भने, त्यो अवस्थामा तपाईँले भन्दै हुनुहुन्छ प्रतिक्रान्तिकारी घातक हो भन्दै गर्दाखेरि प्रतिक्रान्तिकारीको अवस्थामा त अहिलेका आफू क्रान्तिकारी हौँ भन्नेहरूले पुर्याइरहेछन् त समाजलाई, छैन र?
एकदम त्यसमा के हो भने मैले भनिरहेको छु, अहिलेको हामीले जनताको भावनाको प्रतिनिधित्व गर्न सकेनौँ भने त्यो लोकतन्त्र कहिले पनि सुरक्षित हुन सक्दैन। लोकतन्त्र भनेकै जनताले जनतालाई जनभावना अनुसार जनाधारमा रहेर चाहिँ काम गर्ने प्रक्रिया हो। अब जनता नै त्यसमा खुसी छैन भने त्यो कसरी लोकतन्त्र अथवा गणतान्त्रिक प्रक्रिया हुन सक्छ? त्यसैले हामीले गणतन्त्रमा मुलुकलाई लिएर गयौँ, हामीले वर्गीकृत गऱ्यौँ, प्रदेश बन्यौँ, हेपिएको सुदूरपश्चिम भन्यौँ, अर्का अर्का चाहिँ तरिकाले आज चाहिँ हामीले ती सुदूरपश्चिम कर्णालीमा छुट्टै सरकारहरू बनायौँ, त्यहाँको मनोभावनाको प्रतिनिधित्व हुने गरेर स्थानीय स्तरमा पनि सरकारहरू बनायौँ। तर यो सबै सरकारहरू त जनताको अधिकार, जनताको विचारलाई बोक्न सक्ने सरकार हो नि। यो सरकार भनेको कोही जन्मिँदै आएर बनेको सरकार त थिएन। तर पनि के हो भने यो सरकारले अहिले जसरी काम गर्नुपर्ने त्यो काम नगर्दाखेरि योभन्दा पनि अर्को कुनै त्यस्तो किसिमको विधि प्रक्रियामा अहिलेको केही सङ्ख्यात्मक रूपमा धेरै ठुलो सङ्ख्या चाहिँ अहिले त्यसमा लागेकै छ। त्यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ।
तपाईँहरूको ब्रह्मले चाहिँ के देख्छ कि अहिले यति बलियो सङ्ख्याको शक्तिको सरकार भन्दाखेरि अहिले त यो हुनुपर्ने होइन, सडक त खाली भएर सरकारको जय जयकार गर्नुपर्ने हो नि त। हामीले चाहिँ भिआइपीहरू सडकमा जाँदाखेरि गाली गर्छन्, तर ओहो भिआइपी प्रधानमन्त्रीज्यू आउनुभयो उहाँलाई दिउँ भनेर बाटो छोड्नुपर्ने अवस्था बनाउनु पर्ने हो नि त। अहिले कहाँनिर उनीहरू चुके, किन यो पटक पटक एकपछि अर्को आन्दोलन? हिजो अझ तपाईँको पार्टी अध्यक्षको मात्रै व्यक्तिगत रूपमा हेर्ने हो भने त हिजो इनफ is enough उहाँकै कार्यकालमा भयो, आज यो आन्दोलन उहाँकै कार्यकालमा हुँदैछ, व्यवस्था विरोधी उहाँकै कार्यकालमा आउँछन्, किन? एमाले माथिको यो ब्याकफायर हो भन्नुभन्दा बाहेक के जवाब छ यसको?
होइन, मैले यसमा चाहिँ कसरी बुझ्ने गरेको छु भने सुशासनका निमित्त सुशासनका आधारहरू भनेका सामाजिक सुरक्षा, सामाजिक सद्भाव, यी सबै कुरा हो। तर सामाजिक सद्भावलाई बिथोलेर समाजमा आज यो अराजकतामा पुर्याउने हर कोही छन्, ती चाहिँ समाज विरोधी हुन्, ती राष्ट्रियता विरोधी हुन्। त्यस कारणले गर्दाखेरि म यसमा सिधा अर्थमा तपाईँहरूलाई के भन्न चाहन्छु भने सबै सबै सब हुन्छन्।
त्यो सरकारमा रहनेहरू चाहिँ राष्ट्र विरोधी हुँदैनन् भनेको अहिले
मैले के भनिरहेको छु, मैले त भनिरहेको छु सरकारमा रहने राष्ट्रविरोधी हुँदैन भन्ने कुरै भएन नि। सरकारमा त जनताको भावनाको प्रतिनिधित्व गरेर कोही जाने हो। जनभावना बोक्छ भने सरकारमा रहन्छ, जनभावना नबोक्दाखेरि सरकारमा रहन सक्दैन। यो प्रक्रियालाई को हामीले आत्मसात गरे हो त। हामीले कसैलाई सरकारमा राख्ने र दीर्घकालीन रूपमा उसैलाई सरकारमा राखिराख्ने, सधैँभरि उसैलाई राखिराख्ने, उसले देश परिवर्तन गरे पनि राख्ने, परिवर्तन नगरे पनि राख्ने भनेर हामीले कहिले पनि सोचेका होइनौँ। यद्यपि हामीले परिवर्तन गरिरहेको कुरालाई चाहिँ अलि केही न केही त चेन्जेस भइरहेको थियो, त्यो बुझाउन नसक्नु चाहिँ हाम्रो ठुलो कमजोरी हो। हाम्रो अहिले 72को आन्दोलन पछि देशमा भएको चेन्जेस र त्योभन्दा अगाडिको चेन्जेस अहिलेको पुस्ताले महसुस गर्न पाएन। त्यो पुस्तालाई महसुस गर्नुपर्ने ठाउँमा लग्नुपर्ने, बुझाउनु पर्ने जिम्मेवारी हाम्रो, त्यसमा चाहिँ सञ्चार जगतको पनि हो, हामी विद्यार्थी सङ्गठनको पनि हो। हामीले एकले अर्कालाई, सञ्चार जगतले विद्यार्थी सङ्गठनलाई, विद्यार्थी सङ्गठनले सञ्चार जगतलाई हामीले दोषारोपण गरेर बस्ने कि अब हामीले समन्वयन गरेर अगाडि बढ्ने। आजको घटनाले हामीले जीवनमा ठुलो यसलाई एउटा लेसनको रूपमा लिएर कुनै पनि अब हाम्रो नेपाली समाजमा यस्ता किसिमका घटनाहरू घट्नु हुँदैन भन्ने कुरालाई सुनिश्चित गर्न सक्यौँ भने मात्र राष्ट्र रहन सक्छ। त्यस कारणले गर्दा जिम्मेवार निकायले तत्काल छानबिन गर्नुपर्छ। ती आज जसको चाहिँ ती अबोधहरूको चाहिँ जसरी टाउकोमा गोली बर्साइएको छ, ती अबोधहरू जसको भविष्य यो देश बनाउनको निमित्त, यो देशलाई बचाउनको निमित्त उनीहरूको भविष्य सुरक्षित हुनुपर्थ्यो, आज उनीहरूलाई मारिएको छ। यो विषयमा गम्भीर रूपमा हामी छानबिन गर्नको लागि अनेरा सोभियो जोरदार माग गर्दछ।
तपाईँका सीमितता, तपाईँका बाध्यता अनेरा सोभियो अध्यक्षका रूपमा म बुझ्दछु, तर तपाईँले जसलाई सच्चिनुपर्छ सुध्रिनुपर्छ भन्दै हुनुहुन्छ नि, त्यो कहिल्यै सुध्रिन्न क्या? किनभने हिजो बालकुमारी घटना भयो त्यहाँबाट सुध्रिएन, उपनिर्वाचनमा अब यी पुराना दल सुध्रिने कि सकिने भनियो त्यहाँबाट सुध्रिएन, अब पनि सुध्रिन्न भन्दैछु म त।
हिजो भएका घटनाहरू र हिजो एकदमै तपाईँले सही भन्नुभयो, हिजो भएका घटनाहरू र आज भएको घटनाको परिस्थिति एकदमै फरक छ। आज यो देशका एउटा पुस्ताले गरेको आन्दोलनमाथि दमन भइरहेको छ।
तर सुध्रिने चुनौती त थियो त्यो बेलामा,
यो सामान्य घटना होइन। हिजो कुनै राजनीतिक दलका सङ्गठन होइन, यो राजनीतिक दलको सङ्गठन होइन अथवा कुनै भातृ सङ्गठन, कुनै वर्गले गरेको यो त स्वस्फूर्त रूपमा एकदमै स्वतन्त्र विचार बोकेका, जो यो राष्ट्रलाई माया गर्छन्, जो राष्ट्रियतालाई माया गर्छन्, जो आफ्नो आफ्नो देशको गौरवको निमित्त आफ्नो जीवन दिन तयार छन्।
होइन हो, अबको निर्णायक मान्छेहरू
आज त्यो सामान्य तरिकाले होला, सेना अङ्कल मलाई चाहिँ बचाउनुहोस् भन्ने ती बालबालिकाहरू, उनीहरूलाई राष्ट्रप्रति माया छैन, उनीहरूलाई राष्ट्रप्रति उनीहरूको उत्तरदायित्व पनि छ। उनीहरूलाई बुझाउने काम कसको हो? अभिभावकहरूको होइन। अभिभावकको हो, हामी नै होइन यो देशका। हामीले बुझाउन नसक्ने अनि हामीले हाम्रा अबोध बालबालिकामाथि चाहिँ बुझाउन नसकेर उसको चिन्तन, उसको सोचाइलाई चाहिँ हामीले परिमार्जित गर्नुपर्ने हो कि उसैलाई परिमार्जित गरेर उसैलाई खत्तम गरिदिने हो?
हाम्रो विडम्बना के भइदियो भने डाक्टर साहब, जस्तो यसरी हुँदैन भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, तपाईँको पार्टीका दोस्रो तहका नेताहरूलाई पनि थाहा छ, काङ्ग्रेसमा पनि त्यो थाहा छ, तर न पार्टीमा हस्तक्षेप गर्न सक्ने न तपाईँहरूले भनेको केही चल्ने।
आज होइन, पार्टीभित्र पनि हामीले हस्तक्षेप गर्ने मात्र होइन। म आफै पनि तपाईँले हेर्नुहुन्छ,
विद्यार्थी सङ्गठनमा छ है, फेरि मैले त्यो भनिनँ, विद्यार्थी सङ्गठनभित्र
म आफै पनि मेरो पृष्ठभूमि हेर्नुभयो भने तपाईँले अनेरा सोबिउमा म मेडिकल डक्टर पढेर मैले देशको लागि केही गर्नुपर्छ भनेर म विद्यार्थी सङ्गठनमा आएको हो। आफ्नो लागि केही गर्छु भनेर म आएको पनि होइन।
हो,
म राष्ट्रप्रति जिम्मेवार छु, मेरो राष्ट्र बच्नुपर्छ भन्ने भावना भएर त्यो भावनाको कारणले गर्दाखेरि
तर तपाईँहरू जस्ता विद्यार्थी त्यो एमाले भन्ने पार्टीका कारणले बदनामित भइरहनु परेको छ नि त। तपाईँको बौद्धिकतामाथि आज एमाले भएकै कारण प्रश्न उठ्ने बेला छ, अरू कारण होइन, एमाले भएकै कारण।
तर यस मैले यो सहेको पनि छु र म सहन पनि सक्छु। एमालेको नीति गलत होइन, पात्रहरूको विषयमा म सबैको जिम्मेवारी लिन सक्दिनँ।
कहिलेसम्म सहनुहुन्छ?
यस्तो प्रक्रियागत रूपमा हामीले सोचिने, हामी अगाडि बढ्ने क्रममा छौँ नि त। अहिले हामीले के भने राजनीति, राष्ट्रिय राजनीतिमा केही विधि हुन्छ, दलको आफ्नो विधि हुन्छ र राष्ट्रको आफ्नो विधि हुन्छ। त्यो विधि अनुसार जानको लागि आज फेरि प्रदर्शनै गरेर जाने हो भने त आजको जस्तो
तर तपाईँहरूको नेतृत्वले त विधिमा पनि ब्रेक लगाइदिन्छ क्या, लगाएन विधान महाधिवेशनले लगाइदियो,
होइन, विधिमा अनि विधानको हाम्रो पार्टीभित्र पनि भित्र आन्तरिक रूपमा युवाहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्दैछन्।
के गर्ने त त्यसले?
र यस एउटा कुरा विधान होइन, हाम्रो पार्टीभित्र म आफै तपाईँलाई यति आजको तपाईँको कार्यक्रममा प्रतिबद्धता जनाउन चाहन्छु कि हाम्रो पार्टी पनि हामी वर्ग समन्वयन गर्नुपर्छ।
विधान फेरिदिन्छन्, नीति फेरिदिन्छन्।
हाम्रो पार्टीभित्र भएको हामीले समष्टि भनेको दुवै युवा पुस्ता र अहिलेको अनुभवी दुवै पुस्ताको फ्युजन बनाएर लिएर गएनौँ भने हाम्रो पार्टी एउटा वर्ग, एउटा उमेर समूह विरोधी पार्टी जस्तो बन्दैछ। त्यस कारणले गर्दा त्यो बन्न दिनु हुँदैन।
अब तपाईँले यति भयो भन्नु भने फेरि पार्टीको टार्गेटमा तपाईँ पर्नुहुन्छ।
नेकपा
पार्टीको हालत त यो छ नि त, लोकतान्त्रिक पार्टीको,
मैले तपाईँलाई भने पार्टीको टार्गेटमा म किन पर्दिनँ भने मैले जहिले पनि पार्टीले एउटा विषयगत रूपमा गरेको काम अर्को हुन्छ, तर राष्ट्रको विषयमा बोल्न मलाई पार्टीले कहिले पनि प्रतिबन्ध गरेको छैन। राष्ट्रियताको विषयमा बोल्न पार्टीले प्रतिबन्ध गरेका छैन। तर पार्टीका आफ्ना केही सीमित आचरणहरू हुन्छ, त्यो आचरणभन्दा बाहिर नजाने भन्ने त्यो पार्टीको अनुशासनको विषय होला।
त्यो स्वाभाविक पनि हो। फेरि
तर मैले तपाईँलाई अगाडि नै पनि भने राष्ट्र, राष्ट्रियता मेरो लागि पार्टीभन्दा पनि माथि हुन्छ। म पार्टीमा यस कारणले गर्दाखेरि एमालेमा लागिरहेको छु कि म यो देशलाई समृद्ध बनाउन चाहन्छु, म यो देश स्वतन्त्र भएको देशलाई फेरि कसैको अधीनस्थ हुन दिँदिनँ। म यो देशलाई आज विदेशमा जानु नपर्ने अवस्था, म यो देशलाई आमा बुवाबाट छोराछोरीहरू चाहिँ छुट्टिनु नपर्ने अवस्थामा बनाउनको निमित्त म एउटा डाक्टर भए पनि मैले होइन, डाक्टर भएर मैले केही सीमित बिरामीहरूको सेवा गर्न सक्छु, तर म डाक्टर जसरी अध्ययन गरेको थिएँ त्यसरी मैले समाजशास्त्र, राजनीतिक शास्त्र यी अध्ययन गरिरहेको छु, इन्फर्मल्ली अनौपचारिक रूपमा अध्ययन गरिरहेको छु र त्यो अध्ययनले गर्दाखेरि शिक्षित वर्गहरूले अब मुलुकको प्रतिनिधित्व गर्नुपर्छ। शिक्षित वर्ग भनेको सर्टिफिकेट पाएका र सर्टिफिकेट झ्यालबाट लिएका सर्टिफिकेटहरूलाई केवल डिग्रीको आधारमा हामीले शिक्षित वर्ग भन्नु हुँदैन, उनीहरूसँग भएको चेतनाको आधारमा हामीले शिक्षित वर्ग भन्नुपर्छ। त्यो चेतना आजको त्यो पुस्ताले राख्थ्यो। आजको पुस्तालाई देशप्रति चिन्ता भएको कारणले गर्दाखेरि आज यो विद्रोहको आवाज आइरहेको थियो, किनभने उनीहरू प्रगति चाहन्छन्, उनीहरू समाज यथास्थितिमा नहोस् भन्ने चाहन्छन्, उनीहरू पनि यो राष्ट्रलाई फ्रान्स जस्तै होस्, उनीहरू पनि यो राष्ट्रलाई अमेरिका जस्तै होस् भन्ने चाहन्छन्। अनि राष्ट्रलाई माया गर्न गरेको परिणाम चाहिँ गोली खानुपर्ने हो त? राष्ट्रलाई माया गरेको परिणाम भनेको राष्ट्रले अझ उसलाई चाहिँ अपनत्व गर्नुपर्ने होला नि। आजका यी जति पनि आजका यी पुस्ता थिए जो सडकमा आएका थिए, उनीहरूलाई पहिचान गरेर राष्ट्रियताप्रति जिम्मेवार भएर उनीहरूलाई यो देशको नेतृत्वमा रूपान्तरण गर्नु पर्थ्यो। हामीले नसकेको
म तपाईँकै पुस्ताको र तपाईँ भोलिका दिनमा नेतृत्व पुग्नुभयो भने मैले तपाईँलाई नेता मान्नुपर्छ। तपाईँ हाम्रो एउटै पुस्ता मिल्ने भएका कारणले मैले मेरो व्यक्तिगत रूपमा तपाईँसँग के अपेक्षा हुन्छ त भन्दाखेरिमा साँच्ची पनि उहाँहरू इनर्जेटिक टिम छ, एउटा नेतृत्वसम्म चाँडै पुगोस्, त्यो 50-60 वर्षको उमेर भएपछि पार्टी अध्यक्ष नबनिदियोस्, प्रधानमन्त्री नबनोस्, त्योभन्दा पहिले के गर्न पाओस् भन्ने थियो। तर त्यसमा पार्टीले चाहिँ ब्लक गरेको गरे हुने र तपाईँहरू त्यसमा बोल्न नसक्ने।
होइन।
पार्टीमा अहिले त्यसका विरुद्धका विचारहरू त केन्द्रीय कमिटीदेखि लिएर आज विधान महाधिवेशनसम्म आउँदा कसरी साँगुरिँदै साँगुरिँदै गए, कोही बोल्न डराउँछ, कारवाही गरिदिन्छन् कि भन्छ।
होइन, यस्तो मैले त्यो कुरा पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई कसैले पनि अधीनस्थ गर्नु हुँदैन होइन। पार्टीको जीवन नै पार्टी किन पार्टीमा लाग्ने त होइन, त्यो विषयमा आज प्रवेश नगरौँ।
अध्यक्षले गर्नुभयो त।
हेर्नुहोस्, राजनीतिक विषय कुनै दिन बहस गरौँला, आज संवेदनशील समय छ, यो विषयमा पछि कुनै दिन बहस गर्छु म तपाईँकै लोकप्रिय कार्यक्रममा आएर। तर
किन म किन भन्दैछु भने अघि यहाँले देशको स्वाधीनताका लागि भन्नुभयो नि, यत्रो प्रश्न उठ्यो क्या, लिपुलेकबारे कुरा गरे भन्नुभयो, त्यो सम्मानजनक स्वागत विषय हो।
हजुर हजुर,
तर त्यहाँबाट आउँदै गर्दाखेरि उहाँले भारतको एउटा सैन्य रणनीतिमा पनि सहभागी भएर आउनुभयो भनेर हामीले भनेनौँ, त्यो चाइनाले आफ्नो आधिकारिक स्टेटमेन्ट मार्फत भन्यो। अनि तपाईँहरू भन्दै हुनुहुन्छ स्वाधीनताका लागि हामी लड्छौँ भनेर, त्यसबारे तपाईँहरूले एउटा प्रश्न पनि उठाउनु भएको छैन।
हामीले लिपुलेखको विषयमा हामी त लिपुलेखसँग मार्च पास गर्ने अभियानमा छौँ। हामीले उठाइएका प्रश्नहरू, उठाइएका विषयहरू अहिले ओझेलमा पर्छन्।
त्यो ठिक छ, चीनको सैन्य रणनीतिबारे तपाईँहरूले प्रश्न उठाउनु भएन,
होइन, चीनको सैन्य रणनीति बारेमा पनि हामीले कूटनीतिक ढङ्गबाट अहिले यो विषयलाई हामीले बुझ्दैछौँ, यो विषयमा पनि हामीले वर्कआउट थालेका छौँ।
प्रश्न उठाउनु भएन भने,
ठिक हो, त्यसमा हामी काहीँ कतै चुक्यौँ होला, तर एउटामा प्रश्न नउठाउने बित्तिकै अर्को समसामयिक विषयमा पनि हामीले प्रश्न नउठाउने भन्ने त हुँदैन नि। हामी पनि त विद्यार्थी
तर महत्त्वपूर्ण महत्त्वपूर्ण ठाउँमा तपाईँहरू चुक्नुभयो अनि सानसाना कुरामा चाहिँ प्रश्न उठाएर के गर्नुहुन्छ भन्ने मेरो
होइन, हामीले कुनै पनि ठाउँमा पनि महत्त्वपूर्ण ठाउँमा हामी कहीँ चुकेको छौँ भने त्यसलाई सच्याएर जानुपर्छ। म सधैँ भन्ने गर्छु, हामी सच्चिनुपर्छ। हरेक समय हामीले गरेका गल्तीहरूलाई हामीले सच्याएर जानुपर्छ। गल्ती भएका छैनन् म कहिले पनि भन्दिनँ, गल्ती हुनु हुँदैन म भन्छु, गल्तीलाई कम गर्नुपर्छ भन्छु। आज ठुलो यो राष्ट्रमा आज एक अत्यन्तै यो इतिहासमा एक दशकमा जनयुद्ध आन्दोलनपछि यो घटना यति मर्माहित घटना छ।
बिर्सिनै नमिल्ने घटना।
अब यसलाई हामीले अझै पनि यो राष्ट्रियतासँग जोडेर मात्र हेरेर पनि हुँदैन। यहाँ त हाम्रो देशका हाम्रा नाला बाला बाल बालिकाहरू भन्छु अझ ती यति सानो उमेर समूहका उनीहरूको मस्तिष्कलाई एउटा अबोध बालबालिकाहरूमाथि जुन किसिमको गोली बर्साइएको छ, त्यो विषय सामान्य विषय होइन।
शिक्षकले कुट्न पाउँदैन भनिन्छ।
यो विषयलाई गम्भीरताका साथ हामीले हेरेका छौँ। र अर्को कुरा, यो विषयलाई कहीँबाट पनि दमन भएछ भने अब हामी पनि सडकमा आउँछौँ। त्यस कारणले
अब यहाँनिर पनि एउटा गम्भीर विषय के भइदियो भने यहाँहरूले भन्नुभयो यहाँ घुसपैठ भयो, केही देखिन्छ भने त्यहाँ हामीले पनि दृश्यहरू हेर्दाखेरि घुसपैठका दृश्यहरू पनि देखिन्छन्, तर उनीहरूको पुस्ताको जो नेचर हो त्यो र अहिले आन्दोलनमा जसरी घुसपैठदेखि लिएर प्रहरी दमन र यसरी मृत्यु हुनेसम्मको अवस्था आयो नि, यसले गर्दाखेरि आन्दोलन त अझ उग्र बन्ने जोखिम त बढायो त, किनभने सेना सडकमा आइसकेपछि जस्तो सुकै आन्दोलन पनि तितरबितर भएको इतिहास छ। आजको दिनमा हेर्नुहोस् न,
आन्दोलन अब उग्र बन्नु हुँदैन। आन्दोलनले राज्य सत्ता चलाउन यदि आन्दोलनबाट खोज्छ भने फेरि त्यो देश नरहन सक्छ। त्यसले एउटा कोही पार्टीको एउटा व्यक्ति, सीमित व्यक्तिलाई मात्र चाहिँ त्यसले नाफा अथवा नोक्सान पुर्याउने भन्ने विषय हुँदैन। यो राष्ट्रियतासँग जोडिएको सवाल हो, यो हाम्रो जीवन मृत्युसँग जोडिएको सवाल हुन्छ। त्यस कारणले गर्दा आन्दोलनलाई अझै उक्स्याएर अझै अरू 20-30 जना चाहिँ फेरि अबोधहरूको हरेक दिन चाहिँ लास यो सडकहरूमा हामीले देख्नु पर्यो भने त्यसले हिंसामा लिएर जान्छ। यो मुलुक भर्खर मात्र हिंसाबाट मुक्ति पाएको हो, नत्र हाम्रो केही समय अगाडि यो पुस्ताभन्दा हाम्रो पुस्ताले, आज हामी 30-32 वर्षको उमेरमा छौँ, हामीले सानो उमेरमा हामी स्कुल पढ्दै जाँदाखेरि वारीबाट आर्मी अङ्कल भन्दै पारीबाट चाहिँ माओवादीहरू मारामार गरेको त्यो आँखाबाट यी आँखाहरूले देखेर आएको हाम्रो पुस्ता हो। त्यस कारणले गर्दा हामी शान्तिको खोजीमा थियौँ, हामीले शान्ति प्राप्त गऱ्यौँ। आज हाम्रो सामाजिक सद्भावका साथ शान्तिपूर्ण रूपमा हाम्रो देश रहिरहेको थियो। यद्यपि देशले आर्थिक समृद्धि हासिल गर्न नसक्दा र खास गरी असमानता, विश्वभर भएको असमानता जब हामी नेपालीहरूले महसुस गर्न थाल्यौँ, त्यो असमानताको कारण हो। अफ्रिकालाई छोडौँ अहिले, तर अस्ट्रेलियासँग आज जति पनि नेपालीहरू 2 लाख कुन कति सङ्ख्यामा छ मलाई यकिन छैन, तर जति सङ्ख्यामा हुनुहुन्छ त्यो अस्ट्रेलियामा भएका नेपालीहरूले जुन किसिमको त्यहाँ श्रम गर्नुभयो, उहाँहरूले जुन अवहेलना भोग्नुभयो, त्यो अवहेलना राज्य जिम्मेवार नभएको कारणले, किनभने राज्य त अभिभावक हो नि, राज्यलाई नै हामीले कसलाई भन्ने, आम सर्वसाधारण आम नागरिकले कसलाई भन्ने, राज्य ठिक ठाउँमा भएन भनेर प्रश्न गर्न नपाइने हुन्छ र? अनि
त्यो चाहिँ अभिभावक बौलायो भने घरै बौलाउँछ भन्छ।
त्यो प्रश्न गरे बापत चाहिँ गोली हान्नुपर्ने भन्ने हुन्छ र?
ओके, अब यो आन्दोलनलाई एउटा सेफ ल्यान्डिङ गराउनका लागि र यो मानवीय क्षति अझ बढी हुन नदिनका लागि ठ्याक्क आजको दिनमा सरकारले गर्नुपर्ने के हो, के छ नि यहाँको सुझाव?
आजको दिनमा सरकारले गर्नुपर्ने विषय भनेको नैतिकताको आधारमा जिम्मेवार पक्ष, जिम्मेवार निकायहरू सबैले आफैले बुझेर जोसुकै हुन्छ, मैले भनिहालेँ नि, आज कहाँबाट कमजोरी भएको छ तपाईँहरू आफैले आत्मआलोचना गर्नुहोस्।
गृहमन्त्रीले, प्रधानमन्त्रीले पनि
नैतिकताको आधारमा तपाईँले यो पदबाट आज तपाईँको कारणले गर्दाखेरि धेरैजनाको ज्यान गएको छ। यो विषय सामान्य विषय होइन, यो राष्ट्रबाट, यो मुलुकबाट एउटा भर्खर उज्याला सपनाहरू बोकेको, बिहानीको सपना बोकेका ती मस्तिष्कहरू, ती अबोध मस्तिष्कहरू आज मृत्युवरण गर्नु परेको अवस्था छ। यो अवस्थालाई सामान्य रूपमा राजनीतिकरण नगरियोस्। यो अवस्थालाई आज हामीमा मानवता मरेको छैन, नेपालीहरूको मानवता मरेको छैन भन्ने भावनालाई जगाएर आजलाई यो यथाशीघ्र यसलाई यो जिम्मेवार पक्षहरू छन्, उनीहरूले उठान गरेका मागहरूलाई सम्बोधन गरियोस् र तत्काल रूपमा चाहिँ यो एनार्किजमलाई चाहिँ तत्काल बन्द गरियोस्। यो अहिले जे भइरहेको छ यसलाई तत्काल बन्द गरियोस्।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शक पनि हामीसँग हुनुहुन्थ्यो डाक्टर सुजन कडरिया, उहाँ अनेरा सोभियोका अध्यक्ष हुनुहुन्छ। उहाँसँग मैले यो आन्दोलन र समसामयिक विषयमा कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते। भ्रष्टाचार विरुद्ध खबरदारी, नेपो बेबी अभियान मार्फत नेतृत्वको भण्डाफोर, सामाजिक सञ्जालको प्रतिबन्ध, अभिव्यक्ति स्वतन्त्रताको खोजी, पहिलो पटक जेनजी पुस्ता सडक सङ्घर्षमा।